नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामी प्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा अवश्य सेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सर्लाहीमा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा झडप, 2 प्रहरी घाइते। धादिङमा 3वटा गाडी ठोकिँदा 12 जना घाइते। पोखरामा कृषि एम्बुलेन्स किसानलाई दाम, उपभोक्तालाई ताजा तरकारी। प्रधानमन्त्री दाहालद्वारा उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी। अज्ञात समूहद्वारा गाउँपालिकाको एक्साभेटर तोडफोड। करोडौं लगानीका 350 बढी मूर्ति नदी नालामा बगाइयो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा अत्याधुनिक सेवा सहितको अस्पताल खुल्यो। बालबालिकालाई हानि पुर्याएकोमा अमेरिकाका दर्जनौं राज्यद्वारा मेटा विरुद्ध मुद्दा दायर। ढोग नगरेको भन्दै कुटपिट गर्दा एकजनाको मृत्यु। ओलीमाथि भइरहेको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो, पोखरेलको टिप्पणी। नेपालको आन्तरिक कारण चीनसँगको सम्बन्ध परिवर्तन हुँदैन, प्रधानमन्त्री प्रचण्डको भनाई। सल्यानका किसानले 4 महिनामा बेचे 24 करोड रुपियाँ भन्दा बढीको तरकारी। क्यामरुनको उत्तरी क्षेत्रमा सशस्त्र डाकुद्वारा करिब 50 जना अपहरण। गाजामा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको राष्ट्रसङ्घका महासचिव गुटेरेसको टिप्पणी। इजरायलले माग्यो राष्ट्रसङ्घका महासचिव गुटेरेसको राजीनामा। त्रिदेशीय T20 series हङकङसँग हारे पनि युएई फाइनलमा नेपालसँग खेल्ने। र नेदरल्यान्ड्स 90 रनमै अल आउट, अस्ट्रेलियाको कीर्तिमानी जित। अब समाचार विस्तारमा। सर्लाहीको सदरमुकाम मलङ्गवामा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको छ। झडपमा परेर 2 जना प्रहरी घाइते भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियार थारले जानकारी दिए। उनका अनुसार अवस्था नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रु ग्यास प्रहार गरेको छ। मंगलावाको जीविस चोकमा गरिएको दुर्गा पूजाको मूर्ति सेलाउन लैजान प्रशासनले रुट निर्धारण गरेको थियो। विगतमा मूर्ति विसर्जनको क्रममा भएको विवादलाई मध्यनजर गर्दै प्रशासनले रुट निर्धारण गरेको थियो। तर स्थानीयले विगतकै मुस्लिम बस्ती हुँदै जाने रुटबाट लैजान खोजेपछि प्रहरीले रोकेको थियो। त्यस क्रममा तनाव बढेपछि थप प्रहरी परिचालन गरी स्थानीय प्रशासनले तोकेकै रुटबाट लगेर विसर्जन गरिएको छ। डीएसपी पजरियाका अनुसार अहिले अवस्था सामान्य भएको छ। प्रहरीका अनुसार जिल्लामा 65 बढी स्थानमा दुर्गा पूजा गरिएको थियो। अन्य ठाउँमा शान्तिपूर्वक रूपमा मूर्ति विसर्जन भएको प्रहरीले जनाएको छ। पृथ्वीराज मार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरौदीमा बुधबार 3वटा गाडी एक आपसमा ठोकिँदा 12 जना घाइते भएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको बा 60 प 4869 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उचिटिएर त्यही दिशातर्फ जाँदै गरेको बागमती प्रदेश 01 028 च 9336 नम्बरको कारमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभयो। घाइते मध्ये बा 60 प 4869 नम्बरको मोटरसाइकल चालक गल्छी गाउँपालिका वडा नम्बर 6 का 26 वर्षीय जितेन्द्र पाठक र उहाँकी श्रीमती 24 वर्षीय ज्योति पाठक गम्भीर घाइते भएकोले उपचारका लागि काठमाडौँ पठाएको छ। अन्य घाइते 10 जनालाई भने स्थानीय बैरेनी अस्पतालमा उपचारपछि काठमाडौँको ट्रमा सेन्टर पठाइएको जानकारी प्राप्त भएको छ। पोखरा महानगरपालिकाले किसानलाई सघाउ पुग्ने गरी गाउँ गाउँमा कृषि उपज सङ्कलन केन्द्र निर्माण गरेको छ। साना किसानहरूले उत्पादन गरेका कृषि सामग्रीहरू सहजै बजारमा बस्नेहरूले किन्न सक्ने गरी महानगरले कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। कृषि एम्बुलेन्सबाट तरकारी बजार पुर्याएपछि उपभोक्ताले पनि ताजा ताजा तरकारी खान पाएका छन्। देशका धेरैजसो किसानहरूले उत्पादन गरेको तरकारी र फलफुलले बजार नपाउँदा सडकमा फालेर विरोध जनाउने गरेका छन्। उपभोक्ताहरूले भने बाहिरबाट आएका तरकारी र फलफुल महँगोमा किन्नुपर्ने बाध्यता छ। किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिएर खेर जाने गरेको छ भने उपभोक्ताहरू विदेशबाट आएका विषादीयुक्त तरकारी र फलफुल खान बाध्य छन्। पोखरा महानगरपालिकाले भने कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएर किसान र उपभोक्तालाई सिधै जोडिदिएपछि किसानको आम्दानी बढेको छ। पहिलो 2-4 मुठा साग पनि बोकेर पोखरा जानुपर्ने थियो। पोखरा 26 माझठानका टीकाराम लामिछानेले अहिले तरकारी लिन कृषि एम्बुलेन्स घरमै आउँदा तरकारी बिक्री हुँदा कृषकका लागि आम्दानी भएको बताउनुभयो। पोखरा महानगरपालिका गाउँ गाउँमा कृषि संकलन केन्द्र बनाएको छ भने सहरमा बिक्री केन्द्र खोलेको छ। गाउँमा कृषि संकलन केन्द्रमा संकलन भएका तरकारी सहरमा भएका बिक्री केन्द्रसम्म कृषि एम्बुलेन्सले ल्याएर बिक्री गर्ने गरेको कृषि एम्बुलेन्स सञ्चालक विकास ठाकुरले बताउनुभयो। कृषि एम्बुलेन्सले बार अनुसार पोखराका कृषि उपजमा तरकारी पुर्याउने गर्दछ। बजारमा बार अनुसार तरकारी आएको थाहा पाउन साथ उपभोक्ताहरू तरकारी किन्न आउँछन्। पोखराको पिरौटा, सिर्जना चोक, लेक साइड, ड्याम साइड लगायत क्षेत्रमा महानगरले नै बिक्री कक्ष तोकिदिएको छ। त्यसै ठाउँमा एम्बुलेन्सले तरकारी झरिदिन्छ। उपभोक्ताहरूले मन परेका तरकारी र फलफुल किन्छन्। गाउँबाट झरेको तरकारी बढी स्वादिलो हुने गरेको पोखरा 17 की पार्वती गुरुङले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। पुलचोक स्थित मन्त्री निवासमा पुगेर प्रधानमन्त्री दाहालले हिजो उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गर्नुभएको हो। त्यस अवसरमा उहाँबीच समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री श्रेष्ठको निजी सचिवालयले जनाएको छ। जनवादी गणतन्त्र चीनका भ्रमणमा रहेका बेला यही कार्तिक 1 गते उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उहाँ बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर हिजो स्वदेश फर्कनु भएको हो। अज्ञात समूहले बैतडीको दिलासैनी गाउँपालिकाको एक्सकाभेटर तोडफोड गरेको छ। दिलासैनी 6 को वडा कार्यालय अगाडि राखिएको बा प्र 01 004 क 12 16 नम्बरको एक्सकाभेटर तोडफोड भएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। उक्त एक्सकाभेटरले केही दिन अघिसम्म ग्रामीण कच्ची सडक सफाई गरेको जनाएको छ। ढुङ्गा र फलामका हातहतियारले तोडफोड गर्न सकिने सबै सामानमा क्षति पुगेको छ। तोडफोड गर्ने समूहको पहिचान हुन नसकेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। साथै घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच तोडफोडमा संलग्नलाई यथाशीघ्र पत्ता लगाई कारबाहीको दायरामा ल्याउन प्रहरी प्रशासनसँग आग्रह गरिएको गाउँपालिकाका प्रवक्ता यज्ञराज भट्टले बताएका छन्। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार पीके सेडाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेडाईको मृत्यु भएको मनाङ एयर प्रहरीले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। मनाङ एयरको 9N ANJ call sign भएको हेलिकप्टर गत असोज 27 गते बिहान सोलुखुम्बुको खुम्बु क्षेत्रमा दुर्घटना भएको थियो। हाई अल्टिट्युडमा रहेका यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लाबाट लुबेचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेर आग लागि भएको थियो। हेलिकप्टरमा क्याप्टेन सेडाई मात्र थिए। दुर्घटनापछि काठमाडौँको हाम्स अस्पतालमा उपचार गराइरहेका पाइलट सेडाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोज 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रहरीले क्याप्टेन सेडाईको मृत्युको खबरले स्तब्ध बनाएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै प्रहरीले भनेको छ, चिकित्सकहरूको अथक प्रयासका बावजुद उपचारका क्रममा उहाँको दुःखद निधन भएको बेहोरा जानकारी गराउँदछौँ। उपचारका क्रममा सहयोग पुर्याउनु हुने अस्पताल चिकित्साकर्मी, परिवारजन तथा शुभेच्छुकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। 3 महिनाको अवधिमा 2 पटक मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको थियो। विजय दशमीका अवसरमा कपिलवस्तुका विभिन्न स्थानमा निकालिएको दुर्गा भगवतीको मूर्ति विसर्जन गरिएको छ। बाजा गाजा सहित स्थानीय नदी नालामा दुर्गा भगवतीको मूर्ति विसर्जन गरिएको हो। जिल्लाका 10 पालिका अन्तर्गत विभिन्न चोक बजार गाउँमा दशैंको अवसरमा मूर्ति प्रदर्शन गरिएको थियो। नवरात्रका अवसरमा निकालिएका मूर्तिहरूको विशेष हवन गरिएको थियो। जिल्ला प्रशासन कार्यालयका अनुसार कपिलवस्तुका 10 पालिकामा 350 बढी दुर्गा भवानीको मूर्ति बनाइराखिएको थियो। 20,000 देखि 60,000 बढी मूल्यका मूर्तिहरू निकालिएका थिए। यी मूर्तिको मौद्रिक मूल्य करोडौं रहेको छ। केही घटस्थापनाका दिन र अधिकांशले सप्तमीका दिन पूजापाठ गरी निकालेका थिए। दुर्गा मूर्तिलाई भक्तजनहरूले बाणगंगा नदीको रामघाट, लक्ष्मण घाट, सुरैबेल नदी तथा विभिन्न नालामा भव्य रूपमा विसर्जन गरेका थिए। नवमी, दशमी र एकादशी गरी 3 दिन मूर्ति विसर्जन गरिएको हो। नवरात्रमा दुर्गा भगवतीको व्रत बसी पूजापाठ गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। मूर्ति चलाउन विभिन्न स्थानहरूमा मेला समेत लागेको थियो। सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको थियो। कृष्णनगरमा मंगलबार नै सुरक्षा घेराभित्रै भित्र मूर्ति विसर्जन गरिएको थियो। प्रज्ञ शंकरहरि आचार्यले मूर्ति विसर्जनका क्रममा हुन सक्ने सम्भावित झडप र घटनालाई रोक्न जिल्लाभर शान्ति सुरक्षालाई मजबुत पारिएको बताए। मूर्ति विसर्जनका क्रममा केही कतै अप्रिय घटना नभएको उनले बताए। तौली हवा र त्यसका आसपास निकालिएको झाँकीलाई भक्तजनहरूले नगर परिक्रमा गराई रामघाटमा लगेर विसर्जन गरेका थिए। बाजागाजा र नाचगान सहित भक्तजनहरू रामघाट नदी पुगेका थिए।
विकट भनेर चिनिने अर्घाखाँचीको सिन्धखर्क नगरपालिका 1 शान्ति बगैँचाको मुनिपट्टि अत्याधुनिक सेवा सहितको 24 शैय्याको अस्पताल खुलेको छ। शान्ति खर्कामा अत्याधुनिक सेवा सहितको अस्पताल सञ्चालनमा आएपछि बिरामी भएर उपचारका लागि बुटोल तथा अन्य ठाउँका अस्पतालमा जानुपर्ने बाध्यता हटेको छ। सामान्य रोगका बिरामीहरूका लागि पनि उपचारका लागि अर्घाखाँची बाहिर जानुपर्ने अवस्था भएपछि विकट मानिने अर्घाखाँचीमा छाया हस्पिटल प्रणाली सञ्चालन गरिएको अस्पतालका फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर प्रदीप जङ केसीले बताउनुभयो। अर्घाखाँची जिल्लामा शल्यक्रियाको सुविधा सहितको अस्पताल नभएका कारण आफूहरूले अस्पताल सञ्चालनमा ल्याएको केसीको भनाइ छ। अस्पतालमा फिजिसियन सेवा, मुटु रोग सेवा, महिला तथा प्रसुति रोग सेवा, स्त्री रोग सेवा, हाडजोर्नी तथा नशा रोग सेवा सहितका सेवाहरू रहेका छन्। अस्पताल खुलेपछि सामान्य रोग लाग्दा पनि उपचारका लागि बुटोल, पाल्पा, चितवन, काठमाडौँ लगायतका ठाउँ जानुपर्ने बाध्यता हटेको छ। जटिल प्रकारका सुत्केरीको शल्यक्रिया समेत भइरहेको अस्पतालका महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर निता श्रेष्ठले बताउनुभयो। नेपालको उत्तरी नाका रसुवागढी स्थित सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुगेको छ। एकै स्थानबाट भन्सार ब्याङ्क तथा आगमन समेतको सेवा दिन 6 वर्ष अघि निर्माण सुरु भएको एकीकृत भन्सारको सो भवनमा ढलान गरिएको र प्लास्टर लगायत काम अगाडि बढिरहेको छ। सीमा एवं भन्सार कार्यालयको लागि सुरक्षा टोली बस्ने भवन भने रसुवागढी क्षेत्रमै छुट्टै निर्माण भइसकेको छ। भौगोलिक विकटताका कारण वर्षायाममा दैनिक जसो सडक अवरुद्ध भइरहँदा निर्माण सामग्री दुवानीमा असहज र कार्य प्रगतिको अनुपातमा समय सापेक्ष रकम भुक्तानी हुन जस्ता कारणले निर्माणमा केही ढिलाइ हुँदै गएको निर्माणसँग सम्बन्धित व्यक्तिले बताएका छन्। एकीकृत भन्सार तथा सुरक्षा पोस्ट निर्माण विक्रमसम्म 2072 को भूकम्पले क्षति बनाएको ऐतिहासिक रसुवागढी पर्खालको पुनर्निर्माण, दैनिक काम सञ्चालनका लागि मितेरी पुल छेउमा प्रिफेब भवन निर्माण, हेल्थ डेस्क समेतका संरचनाको व्यवस्थापन, रसुवागढी भन्दा केही तल निर्माण भएको 111 मेगावाट जलविद्युतको ड्याम जस्ता संरचना र नेपाल घुम्ने चिनिया पर्यटकको आगमन तथा सामान आयात निर्यातका लागि मितेरी पुलबाट आवत जावत गरिने ट्रक कन्टेनरका चहलपहलले रसुवागढीको चहलपहल बढ्दै गएको छ। फेसबुक र इन्स्टाग्रामको मालिक मेटामाथि दर्जनौं अमेरिकी राज्यहरूले बालबालिकाको पीडाबाट फाइदा लिँदै उनीहरूको मानसिक स्वास्थ्यलाई हानि पुर्याएको र यसको प्लेटफर्मको सुरक्षा बारेमा मानिसहरूलाई भ्रममा पारेको आरोप लगाएका छन्। आफ्नो आर्थिक फाइदाका लागि अझ धेरै बनाउने कोसिसमा मेटाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्मको महत्त्वपूर्ण खतराका बारेमा जनतालाई बारम्बार गुमराहमा पारेको छ। क्यालिफोर्नियाको संघीय अदालतमा दायर संयुक्त मुद्दामा भनिएको छ, मेटा विरुद्ध 40 भन्दा धेरै राज्यले मुद्दा लगाएका छन्। यद्यपि केही राज्यले संघीय अदालतमा मुद्दा हाल्नुको साटो स्थानीय अदालतमा मुद्दा दायर गरेका छन्। दायर मुद्दामा मेटाले युवा प्रयोगकर्ताहरूलाई उनीहरूको स्वास्थ्यमा हानि पुगे पनि प्लेटफर्ममा अधिकतम समय बिताउनका लागि डिजाइन गरिएको बिजनेस मोडल बनाएर उनीहरूको शोषण गरेको बताइएको छ। बालबालिका र किशोर किशोरी खराब मानसिक स्वास्थ्यको रेकर्ड स्तरबाट पीडित छन् र यसका लागि मेटा जस्तो सामाजिक मिडिया कम्पनीहरू जिम्मेवार छन्। न्युयोर्कमा महान्यायाधिवक्ता लेटिया जेम्सले मुद्दाको घोषणा गर्दै एक विज्ञप्तिमा भन्नुभयो, मेटाले जानी जानी आफ्नो प्लेटफर्ममा हेरफेर गर्न सकिने सुविधाका लागि डिजाइन गरेर बालबालिकाको पीडाबाट फाइदा लिएको छ र यसले बालबालिकाको आत्मसम्मानलाई घटाउँदै उनीहरूलाई प्लेटफर्म मार्फत लत लगाउँछ। ढोग नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बगैँचा नगरपालिका 7 कोट 12 पुरान छापा निवासी 20 वर्षीय घनश्याम ओली रहेका छन्। उनलाई छिमेकी गाउँ च्यालाका 25 वर्षीय केशर ओली र 23 वर्षीय सन्तोष ओलीले 4 कार्तिकमा कुटपिट गरेका थिए। सोही दिन गाउँको भलिबल खेल्ने मैदानमा सहभागी सबैजना सहभागी थिए। स्याला गाउँबाट आएका केशर र सन्तोषले घनश्यामलाई हामीहरू तेरो दाइ पर्छौँ, ढोग गर भनेर भनेका थिए, तर घनश्यामले ढोग दिएनन्। त्यसपछि उनीहरूले कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीका अनुसार घाइते हुने गरी कुटपिट गरेपछि घनश्यामको उपचारका क्रममा बुधबार भारतको लखनऊमा मृत्यु भएको छ। परिवारले घनश्यामको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि दशैंको अघिल्लो दिन बागचौर स्थित जनप्रिय मेडिकलमा पुर्याएका थिए। डाक्टरले शरीरभित्र रगत जमेको र यहाँ उपचार सम्भव नहुने बताएपछि नेपालगञ्ज हुँदै भारतमा लगेको प्रहरी प्रमुख कार्कीले बताएका छन्। कार्कीका अनुसार कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट पक्राउ गरिएको छ भने केशर फरार छन्। घटनाबारे अनुसन्धान भइरहेको उनले बताएका छन्।
दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कारखाना लगायत बन्द हुँदा र काठमाडौँमा अत्याधिक चिसो पनि सुरु नभइसकेको तथा तराईमा गर्मी पनि सकेकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तर बर्खा सकिएको र नदी तथा खोलानालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाट विद्युत भारततर्फ निर्यात भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य व्यक्ति पार्टी अध्यक्ष केपी शर्मा ओली नै भएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले अध्यक्ष ओलीमाथि भइरहेको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार भएको टिप्पणी गरेका छन्। उनले अध्यक्ष ओलीलाई विभिन्न हिसाबले लाञ्छित गर्ने काम भइरहेको बताएका छन्। पहिले माओवादीहरू जावला खेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्थे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छ। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूले हतियार नै भ्रम सिर्जना गर्नु हो। नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएको व्यक्तिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। भ्रममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनाऊ उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक कारणले चीनसँगको सम्बन्ध कुनै परिवर्तन नहुने बताएका छन्। हिजो चीनको राजधानी बेजिङमा भएको चीनको छिमेकी कूटनीतिको मित्रता, इमान्दारिता, साझा फाइदा र समावेशिताको कार्यक्रम आएको एक दशक पुगेको अवसरमा भिडियो सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। चीनले नेपालको कोभिड-19 लडाईँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्रीले नेपाल र चीनको सम्बन्ध मित्रता र विश्वासमा आधारित भएको बताएका छन्। नेपाल चीन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको उनको भनाइ थियो। प्रधानमन्त्रीले भने नेपाल एक नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन। चिनिया विदेश मन्त्रालय र चिनियाको tank China Institute of International रिलेसन्सको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै चिनिया विदेश मन्त्रीले नेपाललाई भूकम्प हुँदा गरेको सहयोग स्मरण गरे भने लाओस र चीन रेलमार्गको कारणले भूपरिवेष्टी लाओस भूजडित भएको बताए। उनले आसियानको जनसङ्ख्याकै चीनले कोभिड खोप उपलब्ध गराएको समेत बताए। विश्वको आर्थिक वृद्धिमा 30% तथा एसियाको वृद्धिमा 60% चीनको योगदान भएको भन्दै उनले त्यसको फाइदा सबै छिमेकीहरूले लिनुपर्ने बताए, तर त्यसको लागि शान्ति अनिवार्य शर्त भएको तर्क गरे। चिनिया राष्ट्रपति सीले हावा र घामको किरणसँग शान्तिको तुलना गरेको भन्दै उनले विकासमा शान्ति अनिवार्य भएको भन्दै शीत युद्धकालीन धङधङ्की अन्त्य हुनुपर्ने बताएका थिए। आर्थिक वर्ष 2077-78 सालमा नेपालले जापानमा 47,04,022 रुपियाँको नेपाली घिउ निर्यात गर्यो। नेपाल दुग्ध विकास संस्थानले उत्पादन गरेको घिउ एक निजी कम्पनीले खरिद गरेर जापानमा निर्यात सुरु गरेको थियो। नेपालबाट पहिलो पटक सरकारी संस्थानमा उत्पादन भएको घिउ जापान निर्यात सुरु भएपछि यसले नेपाली घिउ निर्यातमा नेपालको सम्भावनालाई उजागर गर्यो। यही सम्भावनालाई टेकेर निजी क्षेत्रबाट घिउको निर्यात पहल थप विस्तार हुँदा निर्यात सुरुवातको 3 वर्षमै नेपाली घिउ 5वटा मुलुकमा निर्यात भएको छ। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार गत 3 आर्थिक वर्षमा नेपालले 4,26,76,074 रुपियाँको घिउ निर्यात गरेको छ। आर्थिक वर्ष 2077-78 नेपालले जापानमा 47,04,022 रुपियाँको घिउ बिक्री गरेको केन्द्रको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2078-79 1,93,52,106 रुपियाँको घिउ जापान, क्यानाडा, भारत र हङकङमा निर्यात भएको छ, जसमा 1,87,00,000 रुपियाँको घिउ जापान मात्र निर्यात भएको थियो। क्यानाडामा सो वर्ष 1,90,000 रुपियाँको घिउ निर्यात भयो भने भारतमा 3,91,000 रुपियाँ र हङकङमा 665 रुपियाँको घिउ निर्यात भएको थियो।
सल्यानका किसानले 4 महिनामा 24 करोड रुपियाँ भन्दा बढीको ताजा तरकारी तथा फलफूल बेचेका छन्। असार 1 गतेदेखि असोज मसान्तसम्म 24,29,36,407 रुपियाँको ताजा तरकारी तथा फलफूल जिल्ला बाहिर निकासी भएको कृषि उपज बजार सञ्चालक समिति कपुरकोट सल्यानले जनाएको छ। 4 महिनामा 40,69,443 किलो ताजा तरकारी, 85,639 किलो अदुवा र 74,096 किलो फलफूल निकासी भएको कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष तिलक शर्माले जानकारी दिनुभयो। सल्यानमा उत्पादन भएको बेमौसमी तरकारी दाङ, बुटोल, पोखरा, नेपालगञ्ज, धनगढी र काठमाडौँसम्म जाने गरेको छ। सशस्त्र डाकुहरूले क्यामरुनको उत्तरी क्षेत्रमा गत 3 दिनको अवधिमा करिब 50 जनालाई अपहरण गरेको छ। स्थानीय सुरक्षा स्रोतले बुधबार जनाए अनुसार लुटेराहरूले मंगलबार यस क्षेत्रको टुबोरो इलाकामा करिब 20 व्यक्तिलाई आक्रमण गरी अपहरण गरेको जानकारीमा आएको छ। त्यसको 48 घण्टापछि सोही इलाकाबाट 30 जनालाई अपहरण गरेको सुरक्षा स्रोतले बताएको छ। मंगलबार राति यस क्षेत्रका सुरक्षा अधिकारीले सिन्हालाई दिएको जानकारी अनुसार बन्धकहरूको खोजी भइरहेको छ। सन् 2021 देखि क्यामरुनको उत्तरी क्षेत्र हतियारधारी डाकुहरूको निरन्तर हिंसात्मक अपहरण र आक्रमणको केन्द्रमा रहेको छ। जनकपुरबाट पेस्तोलसहित एक किशोरी पक्राउ परेकी छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला लखी सेराई ग्राम पञ्चायत बडी पोखरी वडा नम्बर 9 बस्ने पप्पु सहनीकी छोरी अन्दाजी 16 वर्षीय पूजा कुमारी सहनी छन्। उनलाई जनकपुर धामको रेलवे स्टेशन नजिक रहेको हनुमान मन्दिरबाट मंगलबार साँझ 7:45 बजे सशस्त्र प्रहरीले पक्राउ गरेको हो। रेलवे सुरक्षा बेस जनकपुरबाट खटिएको सशस्त्र प्रहरी टोलीले विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उनको साथबाट एक थान कटुवा पिस्तोल बरामद भएको सशस्त्र प्रहरी धनुषाले जनाएको छ। उनको साथबाट नेपाली 65 रुपियाँ, भारतीय 5G SIM एक थान र चाँदीको जस्तो देखिने मालाको लकेट एक थान समेत बरामद भएको छ। उनलाई नियन्त्रणमा लिई रेलवे सुरक्षा बेस जनकपुर धाममा राखिएको र थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको टिप्पणी गर्नुभएको छ। उहाँले बिना शर्त दुवै पक्षले तत्काल युद्धविरामको घोषणा गर्नुपर्नेमा जोड दिनुभएको छ। हमास लडाकु समूहले अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेको थियो। लगत्तै इजरायलले गाजा क्षेत्रमा आफ्नो जल, थल र वायु सेनाबाट निरन्तर आक्रमण गरिरहेको छ। इजरायलको जवाफी आक्रमणका कारण हजारौं प्यालेस्टाइनी नागरिकको ज्यान जानुका साथै लाखौं घरबारविहीन भएका छन्। तर इजरायली अधिकारीले महासचिव गुटेरेसको सम्बोधनप्रति आपत्ति जनाएको बीबीसीले जनाएको छ। गाजामा पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको प्यालेस्टिनी शरणार्थी एजेन्सीका 6 जना कामदार मारिएको पनि राष्ट्रसङ्घले जनाएको छ। यो सँगै अक्टोबर 7 देखि अहिलेसम्म मारिएका एजेन्सीका कामदारको संख्या 35 जना पुगेको छ। गाजा पट्टीमा इजरायलले गरेको आक्रमणमा परेर 5000 भन्दा धेरै मानिस मारिएका छन्। त्यस्तै अक्टोबर 7 मा हमासले गरेको आतंककारी हमलापछि गाजामा इजरायलको जवाफी कारवाही विरुद्ध संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको टिप्पणीलाई लिएर इजरायलले उहाँको राजीनामा माग गरेको छ। राष्ट्रसङ्घमा इजरायली राजदूत गिलाड एर्डानले महासचिव गुटेरेसलाई राष्ट्रसङ्घको नेतृत्व गर्नका लागि अनुपयुक्त भन्दै उहाँको राजीनामा माग गर्नुभयो। बालबालिका, महिला र वृद्ध वृद्धाहरूको सामूहिक हत्याको अभियानमा समझदारी देखाउने महासचिव राष्ट्रसङ्घको नेतृत्व गर्न योग्य हुनुहुन्न। म उहाँलाई तुरन्त राजीनामा दिन आग्रह गर्दछु। इजरायली नागरिक र यहुदीहरूका विरुद्धमा भएको सबैभन्दा भयानक अत्याचारका लागि दया देखाउने महासचिवसँग कुरा गर्नुको कुनै औचित्य नै छैन। सामाजिक सञ्जाल एक्समा उहाँले भन्नुभयो, राष्ट्रसङ्घका महासचिव गुटेरेसले हमासले गरेको हमला शून्यमा नभएको भन्दै प्यालेस्टाइनी नागरिकहरूको सामूहिक सजायलाई उचित नभएको भनी टिप्पणी गरेपछि इजरायलको यो भनाइ आएको हो। हमासले गरेको हमला शून्यमा भएको होइन भन्ने कुरालाई पनि मान्यता दिनु महत्त्वपूर्ण हो। प्यालेस्टाइनी जनता 56 वर्षदेखि दमनकारी कब्जामा परेका छन्। उनीहरूले आफ्नो भूमि निरन्तर बस्तीको व्यवस्थापन र हिंसाबाट ग्रस्त भएको देखाएका छन्। उनीहरूको अर्थतन्त्र अवरुद्ध भएको छ। उनीहरूका मानिस विस्थापित भएका छन् र घर ध्वस्त भएको छ। आफ्नो दुर्दशाको राजनीतिक समाधान हुने उनीहरूको अपेक्षा हराउँदै गइरहेको छ। महासभामा महासचिव गुटेरेसले भन्नुभयो, प्यालेस्टाइन जनताको गुनासोहरूले हमासले गरेको भयानक हमलालाई उचित ठहर गर्न सक्दैन। ती भयानक हमलाले प्यालेस्टाइनी जनताको सामूहिक सजायलाई उचित ठहर गर्न सक्दैन।
समाचारको क्रममा मौसम खबर। आज पश्चिमी क्षेत्रमा उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गंगा नगरकोटीका अनुसार पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना छ। अन्य क्षेत्रको मौसम भने आज सामान्यतया सफा नै रहने उहाँले बताउनुभयो। केही पहाडी क्षेत्रमा बिहान मौसम बदली भए पनि खुल्दै जाने उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा बिहानैदेखि घाम लागेको छ। यसपालिको दशैंमा टीका लगाउन जाने आउनेलाई पनि मौसमले साथ दिएको छ। तत्काल ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। समाचारको क्रममा खेल खबर। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको समूह चरणको अन्तिम खेलमा युएई हङकङसँग 69 रनले पराजित भएको छ। तर पराजित भए पनि युएईले फाइनलमा स्थान बनाएको छ। दुवै टोलीले समूह चरणमा 4 खेलबाट 2-2 अङ्क जोडे पनि रन रेटका आधारमा युएई फाइनलमा पुगेको हो। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको युएई निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 143 रनमा समेट्यो। युएईका खालिद शाहले सर्वाधिक 35 रन बनाए। त्यस्तै निलन्स केशवानीले 31 तथा वसिल अहमद र एलिसन राफुकले 33 रन जोडे। हङकङका ईशान खान, आयुष शुक्ला, नरुसलाल राणा र एसिम मर्तुजाले एक एक विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 212 रन बनाएको थियो। हङकङका मार्टिन कोस्टेजीले सर्वाधिक 86 रनको अर्धशतकीय इनिङ खेलेका थिए। त्यस्तै बबर हायातले 60 रन अर्धशतक पार गर्दा अंशुमन रथले 41 रन जोडे। युएका नीलांश केशवानी, सञ्जीव शर्मा र अकिब राजाले एक एक विकेट लिए। अब युएले फाइनलमा नेपालसँग खेल्नेछ। फाइनल खेल शुक्रबार बिहान 11 बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। उता विश्वकप क्रिकेटमा अस्ट्रेलियाले नेदरल्यान्ड्समाथि 309 रनको कीर्तिमानी जित हात पारेको छ। यो विश्वकप क्रिकेटमै अहिलेसम्मकै ठूलो अन्तरको जित हो। ओडिआई क्रिकेटको भने यो दोस्रो ठूलो अन्तरको जित हो। सबैभन्दा ठूलो अन्तर 317 रनको जितको रेकर्ड भारतको नाममा छ। 15 जनवरी 2023मा भएको खेलमा 390 रन बनाएको भारतले श्रीलङ्कालाई 73 रनमै अल आउट गरेको थियो। एक दिवसीय विश्वकपमा भने ठूलो अन्तर 275 रनको जितको रेकर्ड अस्ट्रेलियाकै नाममा थियो। 2015को विश्वकपमा 417 रन बनाएको अस्ट्रेलियाले अफगानिस्तानलाई 142 रनमा अल आउट गरेको थियो। बुधबार रातिको दिल्लीमा ग्लेन म्याक्सवेलको कीर्तिमानी शतक अनि डेभिड वार्नरको शतकको मद्दतमा अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 399 रन बनायो अनि नेदरल्यान्ड्सलाई मात्र 21 ओभरमा 90 रनमा अल आउट गर्यो। उसका विक्रमजित सिंहले सर्वाधिक 25 रन बनाए। नेदरल्यान्ड्सलाई सस्तैमा अल आउट गर्ने क्रममा अस्ट्रेलियाका एडम जम्पाले 3 ओभरमा 10 रन खर्चेर 4 विकेट लिए भने मिशेल मार्सले 2 तथा मिचेल स्टार्क, जोस हजलवुड र पेट कमिन्सको नाममा एक एक विकेट रह्यो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।